नमस्कार साथीहरू, जीकेएसबी च्यानलमा हजुरहरूलाई स्वागत छ। लोकसेवाको सबै तहहरूको परीक्षाहरूमा सोधिने संविधान सम्बन्धी सबै प्रश्नहरू मैले लिएर आएको छु। हजुरहरूले पुरा हेरेर साथ र सपोर्ट गरिदिनुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गर्न नभुलिदिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। क्वेसन नम्बर 1, नेपालको संविधान 2072 कहिले जारी भएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2072 असोज 3 गते। क्वेसन नम्बर 2, नेपालको संविधान 2072 कति भाग, धारा र अनुसूची रहेको छ? यसको सही एन्सर रहेको छ 35 भाग, 308 धारा र 9 अनुसूची। क्वेसन नम्बर 3, नेपालको संविधान 2072 मौलिक हकहरूको व्यवस्था कुन धारादेखि कुन धारासम्म रहेको छ? यसको सही एन्सर रहेको छ धारा 16 देखि धारा 46 सम्म। क्वेसन 4, नेपालको संविधानमा कति प्रकारका संवैधानिक निकायको व्यवस्था गरिएको छ? यसको सही एन्सर रहेको छ 13वटा। क्वेसन नम्बर 5, नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले केलाई बुझिन्छ? यसको सही एन्सर रहेको छ गाउँपालिका, नगरपालिका र जिल्ला सभा। क्वेसन नम्बर 6, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो? यसको सही एन्सर रहेको छ सातौँ संविधान। क्वेसन नम्बर 7, संविधान सभाको बैठकले 2/3 बहुमतबाट संविधानको विधेयक कहिले पारित गरेको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2072 भदौ 30 गते। क्वेसन 8, नेपालको कुन संविधानको पछाडि साल वा वर्ष लेखिएको छैन? यसको सही एन्सर रहेको छ नेपालको संविधान 2072 को। क्वेसन नम्बर 9, नेपालका संविधानको पक्षमा कति दलका कतिजना सभासदले हस्ताक्षर गरेका थिए? यसको सही एन्सर रहेको छ 30 दलमध्ये 20 दलका 537 जना सभासदले। क्वेसन नम्बर 10, नेपालको संविधान 2072 कहिले प्रथम संशोधन गरियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2072 माघ 9 गते। क्वेसन नम्बर 11, प्रथम संशोधनबाट कुन कुन धाराहरू संशोधन गरिएको थियो? यसको सही एन्सर रहेको छ धारा 42, 84 र धारा 286 मात्र। क्वेसन 12, नेपालको संविधानको पहिलो संशोधन राष्ट्रपतिबाट कहिले प्रमाणीकरण गरिएको थियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2072 फागुन 16 गते। क्वेसन नम्बर 13, नेपालको संविधान 2072 को अनुसूची 1 केसँग सम्बन्धित छ? यसको सही एन्सर रहेको छ नेपालको राष्ट्रिय झन्डासँग। क्वेसन नम्बर 14, नेपालको संविधान 2072 नागरिकको कर्तव्य सम्बन्धी कुन धारामा उल्लेख गरिएको छ? यसको सही एन्सर रहेको छ धारा 48मा। क्वेसन नम्बर 15, नेपालको संविधानको कुन धारामा नेपाललाई समावेशी राज्य भनिएको छ? यसको सही एन्सर रहेको छ धारा 4मा। क्वेसन नम्बर 16, नेपालको संविधानमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाबारे कुन अनुसूचीमा व्यवस्था छ? यसको सही एन्सर रहेको छ अनुसूची 4मा। क्वेसन 17, नेपालको संविधान 2072 राष्ट्रपतिको प्रमुख कर्तव्य के हुने भनी उल्लेख गरिएको छ? यसको सही एन्सर रहेको छ संविधानको पालना र संरक्षण। क्वेसन नम्बर 18, संविधान जारी भए पश्चात संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल कहिले सकिएको हो? यसको सही एन्सर रहेको छ 2074 साल असोज 28 गते। क्वेसन नम्बर 19, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्गानुसार हुने व्यवस्था कुन धारामा गरिएको छ? यसको सही एन्सर रहेको छ धारा 70मा। क्वेसन नम्बर 20, सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था कुन भागमा छ? यसको सही एन्सर रहेको छ भाग 7मा। क्वेसन नम्बर 21, प्रतिनिधि सभामा कतिजना सदस्य हुन्छ? यसको सही एन्सर रहेको छ 275 जना। क्वेसन नम्बर 22, एउटा प्रदेशमा एउटै व्यक्ति कति पटकसम्म प्रदेश प्रमुख हुने व्यवस्था छ? यसको सही एन्सर रहेको छ एक पटक मात्र। क्वेसन नम्बर 23, संवैधानिक रूपमा कुन भाषालाई नेपालको राष्ट्रभाषाको मान्यता दिएको छ? यसको सही एन्सर रहेको छ सबै मातृभाषा। क्वेसन नम्बर 24, संविधान अनुसार नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? यसको सही एन्सर रहेको छ प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। प्रश्न नम्बर 25, नेपालको संविधानको कुन धारामा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? यसको सही एन्सर रहेको छ धारा 12 मा। क्वेसन नम्बर 26, नेपालको संविधानमा कुल कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यसको सही एन्सर रहेको छ 31वटा। क्वेसन नम्बर 27, गाउँपालिका र नगरपालिका बीचको समन्वयकर्ताको रूपमा कुन निकायलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ जिल्ला सभा। क्वेसन नम्बर 28, प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुन्छ? यसको सही एन्सर रहेको छ 5 वर्षको। क्वेसन नम्बर 29, नेपालको संविधान 2072 मा सङ्घीय कार्यप्रणाली सम्बन्धी व्यवस्था कुन भागमा छ? यसको सही एन्सर रहेको छ भाग 10 मा। क्वेसन नम्बर 30, नेपालमा संविधान सभाबाट जारी भएको एकमात्र संविधानको नाम के हो? यसको सही एन्सर रहेको छ नेपालको संविधान। क्वेसन नम्बर 31, प्रधान न्यायाधीशको नियुक्ति कसरी हुने व्यवस्था छ? यसको सही एन्सर रहेको छ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट। क्वेसन नम्बर 32, सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति कसरी हुने व्यवस्था छ? यसको सही एन्सर रहेको छ न्याय परिषदको सिफारिसमा राष्ट्रपतिबाट। क्वेसन नम्बर 33, नेपालको राष्ट्रिय झन्डामा कुन कुन रङको प्रयोग गरिएको छ? यसको सही एन्सर रहेको छ सिमरिक, गाढा निलो र सेतो। क्वेसन नम्बर 34, प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? यसको सही एन्सर रहेको छ 6 वर्षको। क्वेसन नम्बर 35, न्याय परिषदको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही एन्सर रहेको छ प्रधान न्यायाधीश। क्वेसन नम्बर 36, कस्तो वंशीय आधार उल्लेख गरी नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गरिने विषय नेपालको संविधानमा व्यवस्था छ? यसको सही एन्सर रहेको छ आमा वा बुबाको नामबाट। क्वेसन नम्बर 37, न्याय परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? यसको सही एन्सर रहेको छ 5 जना। क्वेसन नम्बर 38, न्याय सेवा आयोगमा कतिजना सदस्य रहन्छ? यसको सही एन्सर रहेको छ 5 जना। क्वेसन 39, राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्ने व्यवस्था छ? यसको सही एन्सर रहेको छ सङ्घीय संसदले। आजको लागि यति नै साथीहरू। हजुरहरूलाई भिडियो राम्रो लागे मेरो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। साथै भिडियोमा छोटो कमेन्ट र एउटा लाइक हानिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।